फागुनका यी प्रारम्भिक दिनहरू पनि कति रमाइला र आनन्ददायक। गुराँसले रातम्मे पाखाहरू र सपनतीर्थेले पहेँलिँदै गरेका ढुङ्गाहरू र प्रेयसी कानैमा आएर साउती गरे जस्तो सल्लाहको सुसाई। बेला बेलामा चल्ने सुकुमारी पातली पवनले मसँगै बसिरहेकी बिमलीको कपाल मेरो अनुहारभरि छरिदिन्छ। ऊ मेरो ओठलाई स्पर्श गरुला झैँ गरेर नजिकैबाट मुस्कुराउँछे र आफ्ना सेता बाक्ला औँलाहरूले मेरो अनुहारमा टाँसिएको कपालहरू पन्छाउँछे। यी बाक्ला कपालहरूलाई झैँ मेरो मुटुमा टाँसिएका तिम्रा मायाका छालहरूलाई पनि पन्छाउन सक्छौ बिमली? म जिस्किन्छु, ऊ बोल्दिन। मेरो हात चपक्क समाउँछे र टाउको हल्लाउँछे। म बुझ्दिन उसले सक्दिन भनी कि चाहदिन। होइन, यी गुराँसहरू कति राम्रा देखिएका। म प्रसङ्ग फेर्छु। हामी दुई गुराँसका फेदमा बसिरहेका छौँ। गुराँसै गुराँसको जङ्गलमा केही पर दुई चारवटा घङ्गारूका बोटहरू छन्। निकै तल सानो जङ्गल छ सल्लाहको। हामीभन्दा माथि मौरीको कालो पहाड उभिएको छ भने त्यसमाथि आकाशको फिरोजी शालीनता। सल्लाहको मुनि यसो चिहायो भने देखिन्छ नुन्थला बजार। बजार के भन्नु, दुई चारवटा घर र दुई चारवटा पसल सिवाय त्यहाँ केही छैन। त्यसो त त्यहाँ एउटा प्राथमिक विद्यालय छ, विमलाले पढाउने गरेको, र मेरो कार्यालय पनि त्यहीँ छ। खैलो अनि सर, मलाई त पटक्कै मन पर्दैन यी गुराँसहरू। सौन्दर्यप्रतिको कत्रो व्यवस्था, म छक्क पर्छु। हामी यही गुराँसमा जन्मियौँ, गुराँससँगै हुर्कियौँ र लाग्छ गुराँसमै मर्नेछौँ। कत्रो अविश्वास उहाँमाथि, म जिस्काउँछु। लोहनी सर, म तपाईँसँग बसुन्जेल रमाइलो अनुभव गर्छु। साह्रै मनपर्छ तपाईँ मलाई, तर पक्का मान्नुहोस्, म तपाईँलाई प्रेम गर्छु। तपाईँलाई जोडेर मैले विवाहको सपना नै देखेकी छु। प्रेम र सपना भनेको दुखीहरूको भागमा हुँदैन। उसको पछिल्लो वाक्यले नराम्रोसँग मेरो हृदयलाई घोच्छ। म रन्थनिन्छु। कति सहजताका साथ अनुभवमा बोले विमलाले। यो 20-22 केटीले कहाँनेर बुझे जीवनलाई र प्रेम र सपनाको निस्सारताको कुरा गर्छे। बिमली, मान्छेहरू कोही पनि जन्मदै दुखी र सुखी भएर आउँदैनन्। दुःख सुख भनेको मान्छे आफूमा भर पर्छ। मैले कुनै बेला पढेका कुराहरू टपक्क टिपेर हुत्याइदिन्छु उतिर। लोहनी, प्रेम घात हो, हत्या हो। साँचोमा त प्रेम मृत्यु हो, मृत्यु। बाफ्रे, म सक्दिनँ यो केटीसँग बोल्न। मैले जीवनमा प्रेम र सपना बाहेक अरू देखेकै छैन। ऊ प्रेमलाई मृत्यु भनेर ढोगिदिन्छे। म कसरी सक्छु उसँग? प्रेम र मृत्यु? प्रेम त अनन्त अमर हुन्छ नि बिमली, मृत्यु पनि त अमर हुन्छ नि। अझ त्यसमा पनि तपाईँ लोग्ने मान्छे, जीवनलाई छुन चाहनुहुन्छ। तर मैले त केस्रा केस्रा केलाएकी छु जीवनलाई। जीवन केही होइन, छक्क पर्नु र व्यवस्था सिवाय। यहाँनिर आएर विमला साह्रै मनपर्छ मलाई। उसको बोलीमा रहेको स्पष्टता र सहजताले झट्ट हेर्दा निकै जटिल लाग्ने प्रसङ्गहरू पनि कति सहजताका साथ स्वीकारेकी छि उसले। त्यसो त उसको अनुहार पनि साह्रै राम्रो छ। हाँस्दा गालामा पर्ने खोबेल्टा र आँखाको निखरपनाले गर्दा मैले महानगरलाई नै बिर्सेको छु र त्यहाँको मै हुँ भन्ने स्वास्नी मान्छेहरूलाई भुलेको छु। किन जीवनसँग, प्रेमसँग र जीवनमा आउने यो सपनासँग बेतृष्णा बिमली? प्रेममा मैले अनुभव गरेको मृत्युबोध हेर्न चाहनुहुन्छ भने भोलि बिहान म कहाँ आउनुहोस्। ऊ उठ्छे। म धेरैचोटि गइसकेको छु विमला कहाँ। ठिक छ, भोलि पनि गइदिन्छु। नुन्थला बजारसम्म आधा घण्टाको बाटो हामी नबोली पार गर्छौँ। कुनै बेला ओह्रालोमा मैले उसको हात समाएको हुन्छु र कुनै बेला उसले मेरो पाखुरा समाएकी हुन्छे। यो बाहेक हामीसँगै छौँ भन्ने बोध पनि हुँदैन। म अफिसतिर उक्लिन्छु, ऊ जान्छु है भन्दै घरतिर फर्किन्छे। मेरै पदमा काम गर्ने ओभरसियर साथी गोविन्द उसिनेको आलु खाँदैछ खाटमा बसेर। यो अग्लाइको प्रचलित खाजा नै यही हो। आज म मुखिया तर आज म मुखमा हाल्न पनि सक्दिनँ र थाहा पनि पाउँदिनँ। बेलुकी मैले खाना खाएँ कि खाइनँ, सुत्नका लागि पल्टिन्छु र रातभरि निदाउन पनि सक्दिनँ। आगोको फिलुङ्गा जस्तो रातो पोल्ने आँखा लिएर म विमला कहाँ पुग्छु बिहान 7 बजेतिर। आमा भैँसी दुहुँदै रहेछिन्। सुँगुरलाई पिठो दिँदै गरेका विमलाका बाबु पिठो छोडेर मतिर लम्किन्छन्। ओ सर, बसौँ बसौँ। दुई हात जोडेर उनी नमस्ते गर्छन्, एक्लो चरा जस्तो नमस्ते।
एक्ला चिजहरू देखेपछि म विमलालाई सम्झिन्छु। कति एक्ली छे यो केटी आफैसँग। ओ सर, तपाईँ मसँग जाने हो? विमला भित्रैबाट चिच्याउँछे। दिक्तेल जानुपर्छ दिक्तेल। लौ तिमीले भनेपछि दिक्तेल किन, म गाईघाटसम्म पुग्छु नि। म अलि बढी बोले सायद। मसँगै बसिरहेका विमलाका बाबु हाँस्छन्। सर पनि मजाक गर्नुहुन्छ। कति फरासिला र सङ्ला हुन्छन् यी राईहरू। म बाहिरै बस्छु फलैँचामा। थाहा छैन विमलाभित्र के गर्दैछ। बाहिर पानी परिरहेको छ, बेमौसमै पानी। म च्यादर ओढेको विमलाको घरको बलेसीमा झरिरहेको पानी हेरिरहेछु र हेरिरहेछु पर परका रुझिरहेका लाली गुराँसका फुलहरूलाई। झट्ट दौडिएर गएर छाता ओढाइदिउँ झैँ लाग्छ फुलहरूलाई। थालमाथि स्टिलको ग्लास राखेर विमला बाहिर आउँछे। ओ सर, ठाटिएर आउनु भएछ नि, तिमीसँग हिँड्नु छ, सुहाउँदो पनि त हुनु पर्यो नि। म बोल्छु। बुढा फेरि हाँस्छन्। काँचो पातको धुवाले निलो तिथो जस्तो भएको ओठ, उछिटिएका काला दाँतहरू र दारी नउम्रिएको बुढो गाला, हाँस्दा पनि कति नसुहाएको। ल सर, यति पिउँ अनि जाउँला, दुध होला भनेर म समाउँछु, तर कहाँ हुनु, चामल झानेको रक्सी पो रहेछ, तातो। किन? म विमलातिर हेर्छु। जाडो छ र हिँड्नु छ, त्यसैले ऊ स्वाभाविक हुन्छ। हुन त जाडो अचाक्ली छ, बाक्लो ज्याकेटमा गुटुमुटिएको छु म। यो नुन्थलाको उचाइमा पानी पर्यो कि यस्तै हुन्छ, हात खुट्टा नै ठेर्याउने। लिउँ सर लिउँ, हाम्रो सत्कार नै यही हो। भर्खर मास्टरीबाट रिटायर भएका विमलाका बाबु बोल्छन्। अस्ति अस्तिको सत्कारमा त दुध हुन्थ्यो नि। म हाँस्छु, बुढा पनि हाँस्छन्। म त्यो निलो तुथो जस्तो ओठ हेर्न नपरोस् भनेर विमलातिर फर्किन्छु। विमला पनि हाँसिदिन्छे। उसको गालामा परेको खोपेल्टाले म भुतुक्कै हुन्छु। निलो तुथो जस्तो टाँसिएको अनुहारले एक्लो चरा जस्तो नमस्ते साटेर म उक्लिन्छु कुमारीको बैंसो जस्तो सफा बाटोमा। विमला मेरो पछि पछि आउँछे। एउटै छातामा दुवै छेकिने प्रयास गर्छौँ हामी। ऊ छाता मतिर ढल्काउँछे, म नभिजोस् भनेर। म छाता ऊतिर ढल्काउँछु, ऊ नभिजोस् भनेर। र जम्मामा हामी दुवै भिज्दै हिँड्छौँ। नुन्थलाको पुलिस चौकी पुगेपछि ऊ बोल्छे, तपाईँलाई गुराँस साह्रै मनपर्छ होइन? हो। माया लाग्दैन यसरी गुराँसहरू भिजिरहेको देख्दा? ऊ भिजिरहेको गुराँसहरू देखाउँदै मलाई खिस्याउँछे। माया त लाग्छ नि, तर के गर्नु माया लागेर? केही गर्न सक्नुहुन्न भने किन गर्नुहुन्छ माया? पहाडी जिल्ला ओखलढुङ्गामा माओवादीले पड्काएको बम जस्तै पड्कियो। यही गुराँस जस्तै छौँ हामीहरू, राम्रा सङ्ला र आफ्ना पीडाहरूमा आफै रुझ्न विवश। तपाईँहरू त हेर्ने र माया लाग्छ भन्ने न हो। ऊ बोल्न रोकिएपछि म बोल्छु, मायामा तिम्रो कत्रो अभिप्सा छ बिमली। सामर्थ्य नहुनेले, दायित्व बोध गर्न नसक्नेले किन माया गर्न हतारिने? बरु मौन बस्नु नि म जस्तै। उसको पछिल्लो वाक्य बरु मौन बस्नु नि म जस्तैले म निकै रन्थनिन्छु। त्यत्तिकै जतिको जो हिजो उसले प्रेम र सपना भनेको दुखीहरूको भागमा हुँदैन भन्दा रन्थनिएथे। मुढी पुगेपछि म चिया पिउँ भन्छु। ऊ मौन स्वीकृति दिन्छे र चिसापानीको एउटा चामलिङ भाइको पसलमा हामी रोकिन्छौँ। ऊ आफ्ना भिजेका सुरुवाल घुँडामाथिसम्म ल्याएर निचोर्न थाल्छे। सिंहमरमर जस्ता सेता पिँडुलाले पानी परेर धुम्म भएको यो अँध्यारो बिहानी उज्यालिए झैँ लाग्छ मलाई। उसको एकतिरको कपाल कुम र ढाँड पुरै भिजेको छ। कपालबाट झरेका पानीहरू निधार गाला हुँदै छातीमा पुगेर बिलाउँछन्। म सम्झिन्छु उसको कपालको पानी हुन पाए यतिखेर। हामी कहाँ जान लागेको बिमली? मैले यतिखेरसम्म रोकिराखेको उत्सुकतालाई फुकाइदिएँ। जेलमा, दिक्तेल जेलमा मेरी दिदीलाई थुनेका छन् पुलिसहरूले, दिदीलाई भेट्न। कति छिटो र सजिलोसँग सबै कुरा बताइदिए उसले। किन परिन् तिम्रो दिदी जेलमा? मारेर, पहिल्यै मारेर। कति टिठलाग्दा शब्दहरू। प्रेम मृत्यु हो लोहने, मृत्यु। मुढीबाट ओर्लिएर आर्मी क्याम्प पनि पार गरिसकेपछि जिल्ला कारागार खोटाङको मूल ढोकामा पुग्छौँ हामी। यतिखेरसम्ममा पानी रोकिसकेको छ र घाम लाग्न खोज्दैछ। दिक्तेल क्याम्पभन्दा तल घाम ताप्न निस्केका सर्प जस्तै लमतन्न फैलिएको छ दिक्तेल बजार।
यो सदरमुकामको बजार चाहिँ साँच्चीकै बजार छ। यहाँ नपाइने केही चिज छैन। तर विडम्बना, खोटाङ जिल्लामा अहिलेसम्म मोटर बाटो छैन। हुन त यदि हाम्रो प्रोजेक्ट सफल भयो भने यहाँ 87 किलोमिटरको मोटर बाटो तयार हुनेछ। दिक्तेलदेखि लामी डाँडा हुँदै जयराज घाटसम्मको। म खोटाङमा बाटो बनाउनको लागि प्राविधिकको रूपमा USDP कार्यरत छु र विमला यहाँकी रैथाने। विमला यहाँको एउटा प्राथमिक बोर्डिङ स्कुलमा पढाउँछे र हामी बीचको सम्बन्ध अजीबको छ। ऊ जीवनलाई खाली र उजाड देख्छे। म जीवनलाई यही पाखामा फुल्ने गुराँस जस्तै सुन्दर र आकर्षक देख्छु। कारागारभित्र छिरेपछि विमला आफ्नै दिदीलाई कोठाबाट लिएर आउँछे। कारागारभित्र गई चौरमा घाम ताप्ने निहुमा बस्छौँ हामी। विमला आफूले बोकेर ल्याएको ब्यागभित्रबाट सानो ग्यालिन एउटा बटुको टिफिन भट्टा निकाल्छे। म दिदीलाई हेरिरहन्छु। दिदी नमस्ते गर्छिन्, उही एक्लो चरा जस्तो नमस्ते। म नमस्ते फर्काउँछु। दिदी, म बिमलीको साथी। तपाईँ साथी मात्र होइन, बिमलीको मुटु नै कब्जा जमाइसक्नुभयो। होइन भने कहाँ ल्याएर आउँथे यसले? दिदी बोल्दा बोल्दै विमला चिच्याउँछे, यो मुटु र हृदयको कुरा नगर है दिदी। किन ह तँलाई मायासँग यत्रो रिस? दिदी प्रश्न बन्छे। के पायौ माया गरेर तिमीले? यो यातनामय दिन, प्रेमविहीन एक्लो रात र मृत्यु जस्तो जीवन सिवाय। उल्टो प्रतिप्रश्न बनिन् विमला। प्रेममा म थोरै अन्धो भएँ, नत्र तेरो कसम धनेम्पा बाँचिरहेको भए म जस्तो भाग्यमानी कोही हुँदैन थियो। दिदी बिस्तारै फर्किँदै गए अतीततिर। तेरो भेनाले बुइपाको शनिबारे बजारबाट भगाएर लगेपछि एक वर्षसम्म त एकछिन पनि छोडेनन् मलाई। सुमसुम्या सुमसुमै गर्थ्यो, चाट्या चाटी गर्थ्यो। के चाट्नु नै माया हो दिदी? म प्वाक्क बोल्छु। होइन, तर यस्तै चटाइहरूमा नै माया बोध हुने गर्दछ। कुनै चर्चित नाटकको संवाद झैँ म सुनिरहन्छु। दिदीको पछिल्लो वाक्यबाट विमलाले खै के बुझी बोल्दिन। ग्यालिन बेसगरी हल्लाएर बाक्लो जाँड बटुकामा खन्याउँछे र टिफिन बट्टाबाट कोसीको तारेको माछा झिकेर दिदीलाई अगाडि राखिदिन्छे। दिदी एकै घुट्कोमा एक बटुको जाँड सक्छे र फेरि ग्यालिनबाट सार्छे। न्यास्रिएछौ दिदी तिमी जाँडसँग, विमला बोल्छे। न्यास्रिएको कुरा नगर बिमले, आधा बटुको जाँड स्वाहा पारेर ऊ भन्छे। न्यास्रिन त म तेरो भेनासित न्यास्रिएको छु, तर के गर्ने, ऊ छैन। हेफरको मिसले कसरी मोडिदियो धनेम्पाको मन। त्यस्तो माया गर्नेले पछि त मलाई हेर्नै छोड्यो। उसले माछा झिकेर करम करम चपाउन थाली। कस्तो बेसोमतकी आइमाई रहेछ, हामीलाई खाउँ पनि भनेन। हेफरमा पिउन मागेको छ भन्ने सुनेपछि मैले नै कर गरेँ उसलाई। कति अपरको बाटो मात्र खनिरहने, बरु हेफरको जागिर खाउँ, कमसेकम बेल्चा गैँती त चलाउन पर्दैन। ढुङ्गा मुढा गर्दा गर्दा थाकेको उसलाई छोएछ मेरो कुराले। दरखास्त दिएर आयो हेफरमा। दैवको लीला भन्ने कि मेरो फुटेको भाग्य, उसले जागिर पायो हेफरमा। त्यति राम्रो जागिर पाउनु भएको रहेछ भेनाले, तपाईँ त खुसी हुनुपर्ने नि। म ड्युटीमा खटिएको पुलिस जवानलाई हेर्दै बोल्छु। यसको भेनाको यही जागिरले हो भाइ, म यहाँ बस्नु परेको। ग्यालिनमा बाँकी रहेको जाँड खन्याउन खोज्दै ऊ भन्छे। ग्यालिन नसक दिदी, बिरे हवलदारलाई पनि राखिदेऊ, नत्र मार्ला। विमलाले भनेपछि ऊ जिब्रो टोक्दै झन्डै बिर्सेको भन्छे र ग्यालिनको बिर्को लगाएर राख्छे। तपाईँ किन र कसरी जेल पर्नुभयो, मलाई सुन्न मन लागेको छ दिदी। म दिदीलाई अनुनयको शैलीमा भन्छु। मेरो अनुरोधलाई बिमलीकी दिदी अस्वीकार गरिनन् र सबै कुरा बताइन्। दिदीको प्रेम कहानी सुनेर म हैरान भएँ। के कसैलाई प्रेम गर्नु र कसैको प्रेम चाहनु पनि अपराध हो? म बेचैन हुन्छु। के प्रेममा मान्छे यतिसम्म अन्धो बन्छन् कि उनीहरूलाई प्रेम बाहेक जीवनका अन्य औपचारिकताको बोध नै हुँदैन? उदाउँदै गरेको सूर्य जस्तो अनुहारमा गुराँस जस्तो मुस्कान लिएर दिक्तेल पुगेको म अनुहारभरि रातमा परेको झरीको उदासी लिएर फर्किन्छु। हेफरमा जागिर पाएपछि भेना निकै व्यस्त बनेछन्। साँझ बिहान केही नभने जतिखेर पनि हेफरकी मिससँग गाउँ घुम्या घुमे गर्नुपर्ने।
जागिर खाएको 1-2 महिनापछि त भेनाले दिदीलाई गाली पनि गर्न थालेछन्, त यस्ती त उस्ती भनेर। मिस जस्ती बन, मिसले जसरी बोल, राम्री बन इत्यादि। यति कुरा मात्र कहाँ हो र, सधैँ दिदीलाई अँगालोमा कस्या कसै गर्ने भेनाले पछि त हेर्न समेत मन नपराउने भएछन्। कुरा कहाँसम्म पुगेछ भने एउटै ओछ्यानमा दुईजना दुईतिर फर्केर सुत्न थालेछन्। दिदी रातभरि आफ्ना चाहनाहरूमा छटपटिन्थे। पहिले पहिले अपरको बाटो खन्दा हरेक रात भेनाले कम्तीमा पनि 3-4 चोटि गिजोलेको सम्झिन्थे र आफैमा भरिँदै भरिँदै पोखिन्थे। आँखामा आएका सम्झनाका ती धमिला दृश्यहरूलाई आँसुले पखाल्थे र घुरिरहेको भेनालाई हेरेर लामो सुस्केरा फाल्थे। सधैँ हँसिले रहने दिदी त्यसपछि उदास रहन थाले। शारीरिक चाहनाहरूका असन्तुष्टिसँगै मानसिक रूपमा पनि ऊ विक्षिप्त बन्न पुगे। भेनाले यसरी तिरस्कार गरेपछि उसलाई बाँच्नुमा कुनै चाह रहेन। जीवन अर्थहीन लाग्यो। पाखामा फुल्ने गुराँसहरू रङ्गहीन देख्न थाली। एका बिहानै पँधेरामा सङ्गीहरूले गरेको कुराले जीवन अर्थपूर्ण लाग्न थाल्यो। गुराँसमा रङहरू देखी। धारामा दिदीका साथीहरू आबोई पातेको कुरा गर्दै रहेछन्। त्यो आबोई पातेको मुना कुटेर खानामा मिसाएर खुवाएपछि जस्तै मै हुँ भन्ने पुरुषहरू पनि थला पर्दा रहेछन्। पछि बुझ्दै जाँदा मैले थाहा पाएँ, शत्रुलाई ठिक पार्न गुप्त रूपमा यो आबोई पाते निकै प्रचलित रहेछ उत्तर पूर्वका पहाडी जिल्लाहरूमा। यौनको विक्षिप्तता र प्रेमको पागलपनले बिमलीकी दिदीको मनमा एउटा कुरा सुझ्यो। यो आबोई पातेको मुना कुटेर भेनाको खानामा हालिदिन्छु, बुढाले खान्छन् र थला पर्छन्। त्यसपछि साँझ बिहान केही नभनी हर समय बुढाको सेवा गर्छु, बुढाको मन जित्छु। थला परेको बुढाले मेरो सेवा देखेर हेफरकी मिसलाई भुल्नेछन् र मलाई माया गर्नेछन्, पछि त तङ्ग्रिहाल्छन् नि। त्यही सोचेर ऊ उक्ली मौरीको कालो जङ्गलमा घन्टौँ लगाएर दिदीले आबोई पातेको मुना टिपी र घर आएर आबोई पातेको मुना केही धेरै नै कुटी। उसले सोची अलि धेरै नै हालिदिनु पर्यो ताकि बुढा 2-4 महिना नै थला परुन्, बुढाको नजिक बसेर बुढाको सेवा गरिरहन पाऊँ र हेफरकी मिसलाई कहिले नसम्झिने गरी बिर्सिदेऊन् बुढाले। जालपा देवी भाकेर दिदीले आबोई पातेको लेदो बुढाको खानामा मिसाइदिइन्। प्रेममा अन्धो हुनुको योभन्दा ठुलो रूप अरू कुन होला र? आइमाईको ईर्ष्याको योभन्दा मूर्खतापूर्ण काम अर्को कुन होला? मौरीको जङ्गलमा टिपेको आबोई पातेको मुनासँगै दिदीको भाग्य पनि टिपिएछ। दिदीका सुन्दर सपना र मिठा दिनहरू टिपिएछ। जङ्गलमा फुलेका गुराँसहरू मृत्युको रङ बोकेर हाँसेका रहेछन्। एउटा मुना खाए पनि बिरामी हुने आबोई पाते एक मुठी खाएपछि सूर्य उदाउनु अघि नै भेना मरेछन्। हुन त केही बेरपछि नुन्थलामा सूर्य उदायो क्यार, तर दिदीको जीवनमा कहिल्यै सूर्य उदाएन। रातमा आउने जुन पनि उदाएन। त्यसपछि दिदी एक्ली भइन्, नितान्त एक्ली, र पोइ मारेको आरोपमा जन्मकैद भइछिन्। मायामा दिदीको पागलपना देखेर त्यति बेलादेखि नै बिमलीलाई मायासँग वितृष्णा जागेको रहेछ।